यहाँहरू सबैलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनको निमित्त र स्वागत कार्यक्रम हामीले राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको निमित्त भुम्लु पालिकाबाट 2074 सालमा निर्वाचित उपाध्यक्ष हुनुहुन्छ, जो हामी लामो समय संवादमा थियौँ र पार्टीमा औपचारिक रूपमा हामीले आज स्वागत गर्दैछौँ। केन्द्रीय कार्यालयको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। पार्टीका सचिवालय सदस्य आदरणीय नेता दीपक बोराज्यू हुनुहुन्छ। त्यसै गरी संसदीय दलका उपनेता एवं पूर्व खेलकुद तथा युवा मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ, माननीय हरि ढकालज्यू हुनुहुन्छ। त्यसै गरी पार्टीका सहकोषाध्यक्ष बसुमाया श्रेष्ठज्यू हुनुहुन्छ र यहाँहरू सबै सञ्चारकर्मीहरूलाई म एकमुष्ट नमस्कार व्यक्त गर्दछु र म नाम लिएर अनाउन्स गर्छु र मान्यज्यूहरूले र आदरणीय नेताज्यूहरूले लोगो वितरण गरेर पार्टीमा लोगो यहाँ ल्याइसकेका छौँ, लोगो वितरण गरेर पार्टीमा स्वागत गर्नुहुनेछ।
तामाङ छँदैछ।
मैले अघि नै नाम लिएँ, लामो राजनीतिक इतिहास भएको व्यक्ति 54 सालमा पनि उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो र 74मा जो स्थानीय तहको निर्वाचन भयो, मुलुकले 72 सालको संविधान प्राप्त गरेपछि 74 सालमा सङ्घीय व्यवस्था मुलुक गइसकेपछि पहिलो स्थानीय तहको निर्वाचन हुँदा त्यो निर्वाचनमा उहाँ नेकपा एमालेबाट जनप्रतिनिधि रूपमा उपाध्यक्ष निर्वाचित र 5 वर्ष काम गरिसक्नुभएको अनुभवी व्यक्तित्व आदरणीय कल्पना श्रेष्ठ दिदीलाई म हार्दिक स्वागत गर्छु र लोगो वितरण गरेर पार्टीमा औपचारिक स्वागत गरिदिनु हुनको निम्ति संसदीय दलका उपनेता एवं माननीय पूर्व खेलकुद तथा युवा तथा खेलकुद मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Please please.
ल दिदी स्वागत छ राजसभामा।
ल धन्यवाद छ मन्त्रीजीलाई।
तपाईँको अनुभव हाम्रो सम्पत्ति होस्, स्वागत छ।
हस्, thank you.
हजुर, यो लोगो देखाइदिनु होला।
पनि देखाइदिनु पर्ने,
प्लिज प्लिज।
त्यसै गरी हाम्रो बिचमा उहाँ जनयुद्धकालीन मा पनि युद्ध लड्नुभएको नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ र उहाँ गत निर्वाचनमा वडा अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो र जनयुद्धकालीन लामो इतिहास बोकेको एउटा राजनीतिक योद्धा जो रातो क्रान्तिमा पनि होमिनुभयो र निलो क्रान्तिमा पनि होमिनको निमित्त आउनुभएको छ।
लगाइदिइहाल्नु पर्ने हो।
हाम्रो भुम्लु 2 सिमथली निवासी आदरणीय व्यक्तित्व पवन थापा, रामबहादुर थापा पवनलाई पनि औपचारिक रूपमा हामी स्वागत गर्छौँ र लोगो वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल दाइ स्वागत दाइ।
ल क्ल्यापिङ गरौँ साथी।
ल स्वागत तपाईँलाई।
ल बधाई छ तपाईँलाई। ल
त्यसै गरी भुम्लु 1को हाम्रो पुष्कर उप्रेतीलाई नै स्वागत गरिदिनु, 7को पुष्कर उप्रेतीलाई नै स्वागत गरिदिनु अनुरोध गर्छु र हार्दिक स्वागत गर्दछु।
स्वागत छ।
आज लुगा पनि निलै लाएर आउनुहोस्, ठिक गर्नु, एकदम ठिक गर्नु।
ल
हस्, thank you.
भुम्लु 1बाट हाम्रो खड्ग श्रेष्ठ आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन म अनुरोध गर्छु।
ले
ल ल हाम्रो पदाधिकारीज्यूले गरिदिनुहुन्छ।
खड्ग श्रेष्ठ
त्यसै गरी भुम्लु 2 सिमथलीबाट हाम्रो दीपक श्रेष्ठ आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीको स्वागत गर्छु।
ल दिदी यता आउनु, यता आउनु।
दीपक दाइ
दीपकजीलाई दीपकले
दीपकलाई चाहिँ हाम्रो पार्टीको सचिवालय नेता, हस्ताक्षर अभियानको संयोजक दीपक बोहराले नै स्वागत गर्दै हुनुहुन्छ।
मान्यजी खोइ
ल मान्यज्यू आउनु।
त्यसै गरी भुम्लु 2 सिमथलीबाट नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ र माननीय हरि ढकालज्यूले उहाँलाई लोगो वितरण गरेर पार्टीमा स्वागत गर्दै हुनुहुन्छ।
बधाई।
कस्तो मिल्यो क्या अहिले दीपकले अहिले हरि अनि नारायण।
अर्को
एनर्जी इमानका साथ पार्टीमा खर्च गर्नेछौँ है त। स्वागत ल भान्जा।
ल मान्य
र हामीले स्वागत गरेपछि छोटो प्रतिक्रिया राखिदिनु हुनको निमित्त
ए thank you. हस्
ल welcome हो।
निर्वाचित जनप्रतिनिधि पूर्व हुनुहुन्छ भुम्लुका आदरणीय दिदी कल्पना श्रेष्ठलाई म अनुरोध गर्छु र मिडियामा पनि छोटो आफ्नो कुरा राखिदिनु।
हस्, धन्यवाद पदम भाइलाई। चाहिँ यो पार्टीमा किन आबद्ध भएँ भने म लामो समयदेखि राजनीति यात्रामा थिएँ। अब एउटा राजनीति वर्षपछि बसेर पनि मैले काम गरेँ, तर मैले यो पछिल्लो समय राजसभालाई चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ मैले निगालिराखेको थिएँ। निगालिराख्दाखेरि उहाँको एजेन्डा र मेरो एजेन्डा, उहाँले चाहेको र मैले चाहेको ठ्याक्क मिट खाने भएको कारणले चाहिँ मैले जुन पार्टीमा आबद्ध थिएँ त्यो पार्टीमा बसेर चाहिँ म पनि देशमा सुशासन कायम होस् र जनताको अपेक्षा धेरै ठुलो छैन, जनताले चाहेको न्यूनतम आवश्यकताहरू पुरा होस् भन्ने मेरो पनि अपेक्षा थियो। त्यो म आफ्नो समय जुन यात्रामा हुँदाखेरि पनि जनताकै पक्षमा चाहिँ काम गर्नुपर्छ भनेर मैले भ्रष्टाचार विरुद्धको एउटा अभियानमा पनि पालिकामा आफ्नै पार्टीबाट निर्वाचित हुँदाखेरि पनि म विद्रोह गरेको मान्छे हुँ। त्यसले गर्दा मैले 4-5 जना कर्मचारी निकालेको पनि हो। त्यसले गर्दाखेरि अहिले उहाँहरूले जुन अडान लिनुभएको छ, जसले चाहिँ देशमा चाहिँ यो देशलाई चाहिँ निकास दिने साँच्चीकै यतिखेरको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। भ्रष्टाचार रहित देश बनोस् भन्ने उहाँहरूको पनि चाहना भएको कारण, मेरो पनि त्यही भएको कारण यो पार्टीमा मैले आबद्ध भएँ भनेदेखि पक्कै पनि देशमा चाहिँ एउटा सबै खालको राम्रो विचार भएको, राम्रो खालको भावना भएको मान्छेहरू जोटिँदै जाँदाखेरि चाहिँ हामीले 100% गर्न नसकौँला, तर 95% भए पनि हामीले देशलाई चाहिँ एउटा जुन एउटा फोहोरी राजनीति छ, जुन चाहिँ एउटा देशमा चाहिँ माफियाहरूको चाहिँ जगजगी छ, त्यस्तो खालको चाहिँ गतिविधिबाट चाहिँ हामीले निकास दिन सक्छौँ र जनताको सही एउटा गन्तव्यमा चाहिँ यो पार्टीले पुर्याउन सक्छ, काहीँ कतै अल्मलिँदैन र जनताको अपेक्षा पुरा गर्छ भन्ने चाहिँ मलाई पनि त्यो भावना भएको कारणले मैले अब किन ढिला गर्ने त, यो पार्टीलाई मैले समर्थन, म जतिको व्यक्तिले किन यो पार्टीलाई समर्थन नगर्ने त भन्ने चाहिँ मेरो एकदम भित्रदेखिको चाहिँ चाहना भएको कारणले म आज यो पार्टीमा जोडिएको छु। यो पार्टीमा जोडिँदै गर्दाखेरि राजनीतिक चरित्र एकदम महत्त्वपूर्ण छ। राजनीतिक चरित्र एकदम इमान्दारी, राजनीतिमा इमान्दारिता नभयो भने हामीले चाहेको करोडौँ जनताहरूको अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामी जस्तो अब यो मिडिया हेर्दै गर्नुहुन्छ, जो जो चाहिँ यो देशमा बसेर चाहिँ हामीले पनि यो देशलाई चाहिँ एउटा इमान्दारिता पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने कुनै त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने यसमा जोडिँदै गएर चाहिँ पक्कै पनि हामीले ढिलै भए पनि गन्तव्यमा पुग्नु सक्छौँ। र यो जुन पार्टीसँग म आबद्ध भइरहँदाखेरि जनताको न्यूनतम आवश्यकता थियो, प्रत्येक जनताले मलाई घर बनाइदेऊ, मेरो चामल किनिदेऊ भनेको थिएन। देशमा चाहिँ सुशासन कायम होस् र जनताको सामान्यता न्यूनतम पाउनुपर्ने, राज्यले दिनुपर्ने सुविधाहरू पाओस् भन्ने त्यो अपेक्षा थियो। त्यो अपेक्षा पुरा नगर्नको कारणले गर्दा त्यो फोहोरी दहमा बसेर त्यसलाई म सफा गर्छु भनेर म जतिको मान्छे त्यहाँ बस्नु भन्दाखेरि मैले चाहिँ बगेको पानीमै ड्राइभ गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ रासपाले नै जनताको इच्छा र देशलाई चाहिँ सही ट्र्याकमा लगेर जनताको एजेन्डालाई बोकेर जनताको सुशासन दिन चाहिँ सफल हुन्छ यो पार्टीले। त्यही कारणले पनि म यो पार्टीमा जोडिएको छु। यो पार्टीको जुन यो आजदेखि म यो पार्टीमा जोडिएको छु, यो पार्टीको नाम कतै बदनाम हुँदैन। आज पार्टीहरू किन बदनामी भयो भने त पार्टीमा जोडियो आफ्नो स्वार्थ राखेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ पार्टीमा लागेर त्यो पद र त्यो प्रतिष्ठा पाइसकेपछि के लोभमा फसेको कारणले आज पार्टीहरू बदनामी भएको छ। यो पार्टीमा आजदेखि अब आबद्ध भएपछि यो पार्टीको इमान्दारीको साथ हिजो पनि इमान्दारीको साथ काम गरियो र त्यही बेनिफिट आजसम्म पनि मैले पाइराखेको छु। त्यो माया पाएको छु जनताले। भोलि पनि त्यही अपेक्षा, त्यही नै यो पार्टीको बदनामी नगरेर एउटा आफ्नो व्यक्तिगत चरित्र पनि कतै दाग नलाग्ने हिसाबले यो पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ मेरो एकदम समर्थन रहन्छ। यति प्रेमपूर्वक चाहिँ स्वागत गरिदिनु भयो यहाँ माननीयज्यूहरूलाई पनि विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद दिदीलाई। त्यसै गरी म एकजना हाम्रो जनयुद्धकालीन अवस्थामा पनि उहाँ युद्ध लड्नु भएको र गत निर्वाचन पनि वडा अध्यक्षको प्रत्याशी हुनुहुन्छ रामबहादुर थापा पवन, उहाँलाई पनि आफ्नो छोटो प्रतिक्रिया राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद पवन भाइलाई। मेरो नाम चाहिँ रामबहादुर थापा, भुम्लु गापा सिमथली 2 हो। म चाहिँ 2058 सालदेखि नेकपा माओवादी केन्द्रको त्यतिखेर त तत्कालीन माओवादीमा चाहिँ जनयुद्ध लडेको मान्छे हुँ र 58 सालदेखि भूमिगत रही पार्टीमा द्वन्द्वकालीन स्थितिमा पनि बन्दुक बोकेर लडाइँ लडेको मान्छे हो र 62 सालसम्म जबसम्म शान्ति प्रक्रिया आएन त्यति बेलासम्म चाहिँ मैले भूमिगत रहेर काम गरेँ। त्यस पश्चात पनि सङ्गठनमा रहेर राम्रोसँग काम गरेर भुम्लु गाउँपालिका सिमथली वडा नम्बर 2 को वडाध्यक्षको पदमा रहेर काम गर्दै आइरहेको थिएँ अहिलेसम्म पनि। अहिले आएर चाहिँ पार्टीप्रति मलाई किन वितृष्णा जाग्यो भने नेकपा माओवादी केन्द्रले जति पनि आम नेपालीहरूले अपेक्षा गरेको थिए र पार्टीले जति पनि आशा दिएको थियो, उसले भरोसा दिएको थियो, जति विकास निर्माण गर्छु भनेका थिए त्यति काम चाहिँ माओवादी पार्टीले गर्न नसकेको र पार्टी चाहिँ केन्द्रदेखिबाट स्थानीय लेभलसम्म टुटफुट विभाजन र गुट उपगुट हुँदै व्यक्ति हाबी हुँदै गएको र जति पनि आर्थिक रूपमा सबल मान्छेहरू छन् त्यसको गुट बनाउने, हामी जस्ता भुइँ मान्छे आर्थिक रूपमा दुर्बल भएका मान्छेहरूलाई चाहिँ पाखा लगाउँदै जाने, यो प्रक्रिया चाहिँ केन्द्रदेखिबाट पालिका स्थानीय स्तरसम्म भएको कारणले आजको मितिदेखि मैले नेकपा माओवादी केन्द्रलाई परित्याग गर्दै यस रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको घरभित्र आबद्ध भएको छु र मैले जति सक्छु, हुन त मैले धेरै त्यति अब धेरै योगदान दिन पनि सक्दिनँ र रासोपामा प्रवेश हुँदै गर्दा मैले त्यस्तो ठुलो पदको प्रतिष्ठाको लगायत कुनै पनि किसिमको अपेक्षा गरेको छैन। रास्वपा जसरी अहिले हल जसरी आएको छ, आगामी 84मा यो राष्ट्रको पहिलो पार्टी बनोस् र नेपालको सरकार चाहिँ यो रास्वपाले चलाओस् भन्ने शुभकामना दिन चाहन्छु। र म आफूले पनि जति सक्छु त्यसको योगदान चाहिँ यस पार्टीलाई दिन्छु भन्दै यो रास्वपा पार्टीलाई शुभकामना दिँदै म आफू पनि बिदा हुन्छु। जय घन्टी।
धन्यवाद। अब स्वागत गरिदिनु भएको छ मान्य पूर्व खेलकुद तथा युवा मन्त्री एवं संसदीय दलको उपनेता, उहाँले स्वागत मन्तव्य, स्वागत शब्दहरू राखिदिएर उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिन लागि आदरणीय नेता दाई विराज भक्त श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
जिल्ला सभापतिज्यू, हाम्रो पार्टीका पदाधिकारीज्यू, हस्ताक्षर जुन अहिलेको हाम्रो महाअभियान जुन एकदम राम्रोसँग देशभरि चलिरहेको अभियानको संयोजकज्यू, मान्यज्यू, काभ्रे क्षेत्र नम्बर 2 का सभापतिज्यू, त्यसपछि आएर हाम्रो काभ्रे हुँदै बागमती प्रदेशमै एउटा उदयमान नेताको रूपमा उदाइराख्नु भएको हाम्रो बदन भण्डारीज्यू, भर्खरै पार्टी प्रवेश गर्नुभएको पूर्व उपप्रमुखज्यू, हाम्रो आदरणीय दाई साथीहरू, सञ्चारकर्मी साथीहरू सबैलाई म विराज भक्त श्रेष्ठको नमस्कार। म के आभार व्यक्त गर्छु भन्दा हिजो भर्खरै हामीले जनयात्रा हस्ताक्षर अभियान अन्तर्गत काभ्रे र सिन्धुपाल्चोकका विभिन्न विकट ठाउँहरू पुगेर आउँदा आज यहाँ आइपुग्दा जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू र हस्ताक्षर अभियानका प्रमुखजीले एउटा अवसर मलाई पनि दिनुभयो होइन, त्यसलाई म एकदमै आभार व्यक्त गर्छु। ती दुई भूगोलहरू हिजो हामीले हेरेर आउँदा काठमाडौँबाट यति नजिक भए पनि लगभग कर्णाली जस्तै छ होइन। र अहिले उपप्रमुखज्यूले पनि भन्नुभयो उहाँले त्यहाँ हुँदा उहाँको चारवटा संवैधानिक दायित्वहरूलाई कसरी पुरा गर्नुभयो, न्यायिक समिति, त्यसपछि आएर अनुगमन लगायतका कुराहरूलाई भन्ने चिजले हामी सम्पूर्ण रास्वपा परिवारलाई किन प्रेरित गरेका छ भन्दा हाम्रो उदय उहाँको त्यो अनुभवले चाहिँ अब हामीलाई अझ निखार्छ। किन भन्दा अब यो 84 भन्दा अगाडि हाम्रो लागि पनि एकदम धेरै स्थानीय जनप्रतिनिधिहरू चाहिने र उहाँहरूलाई प्रशिक्षित दीक्षित गर्नुपर्नेमा चाहिँ उहाँको अनुभव हाम्रो लागि ठुलो सम्पत्ति हुन्छ भन्ने हिसाबले हामी सबैले ल्याएका छौँ। उहाँलाई म पुनः एकचोटि स्वागत गर्छु र तपाईँको अहिलेसम्मको योगदानको कदर गर्दै त्यो रास्वपाको सम्पत्ति बनोस् भन्ने कामना पनि व्यक्त गर्छु। साथै त्यो भूगोल कस्तो छ भन्दा हिजो जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापति हामी गएर आउँदाखेरि जम्मा 15 किलोमिटर बाटोको लागि मान्छेले 20 वर्ष पर्खिँदाखेरि पनि त्यो हुन सकेको छ। त्यहाँ भएका व्यथितिहरू कस्तो छ भन्दा काठमाडौँबाट त्यति नजिक भए पनि अहिले पनि त्यहाँ सामन्तवादी प्रक्रियाबाटै सरकार सञ्चालन भइरहेको, जनतालाई रास्वपाको कार्यक्रम जानला भनेदेखि धाक धम्कीहरू देखाएर नजा भन्ने, तैपनि त्यति हुँदा हुँदा पनि हाम्रो एउटा वडा भेलामा पनि हिजो 1000 जना मान्छेको उपस्थिति थियो। सो म के निवेदन गर्न चाहन्छु भन्दाखेरि जनता जागिसकेका छन् होइन। सो उहाँहरूले अहिले अस्ति एउटा प्रतिक्रिया दिनुभयो, त्यो आज सान्दर्भिक पनि हुन्छ होला। उहाँहरूले के भन्नुभयो भन्दा हाम्रो पार्टीमा बिग्रिया मान्छेहरू चाहिँ रास्वपा जान थाल्यो भन्नुभयो उहाँहरूले। अनि मैले भने अब हेर्नुहोस् यहाँ बिग्रिया को छ जस्तो लाग्छ होइन, जनताले त्यो मूल्याङ्कन गर्नु नै हुनेछ। बरु म के चाहिँ उहाँहरूलाई अनुरोध गर्छु भन्दा तपाईँको पार्टीको बिग्रिएको नेताहरूलाई सभापति त्यसपछि आएर अध्यक्षलाई रास्वपा पठाइदिनु, हामी सुधारेर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छौँ भन्ने पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। सो यस्तो उत्साहको साथ एउटा गाउँपालिकाको पूर्ण नेतृत्व वर्ग नै यसरी आउनु भएको छ, शुभकामना। र रास्वपाको जिल्ला सभापति प्रदेशका नेताहरूलाई पनि म हार्दिकतापूर्वक के अनुरोध गर्छु भन्दा उहाँहरूको यो आगमनलाई अब हामीले कसरी सहजीकरण गर्ने, त्यहाँका व्यथितिहरू हामीले प्रदेश हुँदै केन्द्र हुँदै संसदसम्म कसरी उठाउने भन्ने प्रणालीमा तपाईँहरूले ध्यान दिनु हुन अनुरोध गर्छु। म हामी पदाधिकारी संसदीय दलको हाम्रो सदस्य मान्य हरि ढकाल, मिलन लिम्बू साथीदेखि लिएर यहाँ हाम्रो जिल्लाको साथीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत र तपाईँहरूको यहाँको कार्यकाल सफल होस् र देशले पनि निकास पाओस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
एकजनाको प्रवेश बाँकी छ। गोर्खा जिल्ला आजिरकोट 5बाट माओवादी परित्याग गरी रास्वपामा प्रवेश गर्नुभएको शिवनाथ देवकोटाज्यूलाई स्वागत गरिदिन म अनुरोध गर्छु।
ल उहाँलाई कसले गर्नु? मान्यज्यू आउनुहोस्, मान्यज्यू आउनुहोस्।
पहाड घर मेरो नि गोर्खै हो। हजुरबा गोर्खाबाट झर्नु भएको त।
हामी दोगोटाहरू हौँ, हाम्रो बुवा केही पनि छैन चितवनमा।
हो ल गजब। पहिले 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 न्याय नपाए गोर्खा जानु भन्थ्यो, अहिले गोर्खाले न्याय नपाएर आउनु परेछ।
त्यसै गरी झापाबाट
त्यही त। ल उहाँलाई पनि, ल मान्यज्यूले नै उहाँलाई पनि गर्नु
झापाबाट एकजना हुनुहुन्छ,
दिदीले गर्नु, हामी मिटिङ
ल दिदीले गर्नुभयो ल।
उहाँलाई
ल सक्यो ल, दिदीले गरिदिनुहोस्। हाम्रो केन्द्रीय पदाधिकारीज्यू हुनुहुन्छ।
ल स्वागत छ।
ल thank you हजुर, स्वागत है। हामी माथि त हजुर। ल सभापति यो फेरि माथिको कुरा पनि।